राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा 182 सीटसहित संसदको सबैभन्दा ठूलो दल बनेको छ। बहुमत पनि उसैको हातमा पुगेको छ। स्वाभाविक रूपमा अब सरकार गठनको प्रक्रिया सुरु हुँदैछ र बालेन शाहलाई संसदीय दलको नेता बनाउँदै प्रधानमन्त्रीका रूपमा अघि बढाउने तयारी पनि भइरहेको छ। अब प्रश्न उठ्छ, के चुनाव सकिएपछि सबै काम सरकारले गर्छ? संसदको भूमिका चाहिँ के हुन्छ? आज हामी जान्ने प्रयास गरौँ। संसद भनेको के हो, यसमा के कस्ता काम हुन्छ, यसको अधिकार के हो र खास जिम्मेवारी के हो? सरकार बन्नु चाहिँ केवल सुरुवात मात्रै हो। हाम्रो जस्तो संसदीय व्यवस्था भएको मुलुकमा असली राजनीतिक खेल संसदभित्र हुन्छ। पहिले प्रक्रिया बुझौँ, अब के के हुन्छ भनेर। निर्वाचन आयोगले देशभर भएको निर्वाचनमा कसले जिते, समानुपातिकमा कुन दलले कति मत ल्यायो, त्यो मत अनुसार कति सिट पायो, पाएको सिटमा को को आए, कुन व्यक्तिलाई पठाए लगायतका विषयहरू समेटेको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउँछ निर्वाचन आयोगले। अनि सांसदहरूको औपचारिक प्रक्रिया अघि बढ्छ। त्यो के भने निर्वाचन आयोगले प्रतिनिधि सभामा सबैभन्दा ज्येष्ठ सांसद को छन् भनेर राष्ट्रपतिलाई प्रतिवेदन मार्फत नै जानकारी गराउँछ। आयोगका अनुसार अहिलेको संसदमा 78 वर्षीय कंग्रेसबाट निर्वाचित कंग्रेसबाट समानुपातिक कोटामा परेका अर्जुन नरसिंह केसी ज्येष्ठ सांसद हुन्। जसअनुसार सुरुमा केसीले राष्ट्रपति रामचन्द्र पौडेलबाट सांसदको शपथ लिनेछन् अनि त्यसपछि संविधानको धारा 88 अनुसार केसीले सबै नवनिर्वाचित नयाँ सांसदहरूलाई शपथ गराउनेछन्। सांसदहरूले शपथ लिएपछि संविधानको धारा 93 अनुसार राष्ट्रपतिले नयाँ प्रतिनिधि सभाको अधिवेशन बोलाउनु पर्छ। अधिवेशन बोलाइएपछि सभामुख र उपसभामुखको निर्वाचन नभएसम्म बैठकको अध्यक्षता संविधानको धारा 91 को उपधारा 5 अनुसार उपस्थित सदस्य मध्ये उमेरका हिसाबले ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले गर्नेछन्। त्यसपछि मात्रै धारा 76 बमोजिम सरकार गठनको प्रक्रिया सुरु हुन्छ। राष्ट्रपतिले संसदको सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री बनाउनेछन्। अहिले राजसपा संसदको सबैभन्दा ठूलो दल हो, तर संसदको जिम्मेवारी यतिमा सकिँदैन। संसद भनेको के हो? सरकार चलाउने हो वा सरकारका कामलाई हेर्ने? धेरैले सोच्ने गर्छन् संसद भनेको सरकार बनाउने ठाउँ मात्र हो। त्यति मात्र हो त? होइन। संसद भनेको सरकारको जन्मदाता मात्र होइन, सरकारको निगरानीकर्ता पनि हो। सरकार चलाउने इन्जिन मात्र होइन, इन्जिनलाई ट्र्याकमा राख्ने ब्रेक र स्टेयरिङ पनि हो। नेपालको संविधानले लोकतान्त्रिक, समावेशी र प्रतिनिधित्वमूलक संसदको परिकल्पना गरेको छ। संसदीय शासन प्रणालीको आधारभूत मान्यता यही हो। प्रतिनिधित्व, पारदर्शिता, उत्तरदायित्व र प्रभावकारिता, यी चारवटा आधार स्तम्भमा उभिएको हुन्छ संसद। तर यी स्तम्भहरू जहिले बलिया रहन्छन् भन्ने ग्यारेन्टी छैन। त्यसैले जान्न जरुरी छ संसदले के गर्छ भनेर। संसदले गर्ने कामका विषयमा चर्चा गर्दै गर्दा हेरौँ संसदका 7 मुख्य भूमिका के हुन्, यो जान्ने प्रयास गरौँ। पहिलो, संसदको पहिलो काम हो कानुन बनाउने। देश कसरी चल्छ, कसरी देश चलाउने भन्ने नियम बनाउने ठाउँ हो संसद। शिक्षा, स्वास्थ्य, न्याय, व्यापार सबैको आधार संसदमै तय हुन्छ। नयाँ ऐन बनाउने, पुरानो ऐन छ भने त्यसलाई संशोधन गर्ने, काम नलाग्ने ऐन छ भने खारेज गर्ने, यो सबै संसदको काम हो। राम्रो जनमुखी कानुन बनाउने काम नै सांसदहरूको पहिलो जिम्मेवारी हो। अब दोस्रो काम हेरौँ संसदको। दोस्रो काम हो संसदको सरकार बनाउने र ढलाउने। संसदीय व्यवस्थामा संसदको अर्को काम सरकार बनाउने पनि हो। यो व्यवस्थामा सरकारको जन्म पनि संसदबाट हुन्छ, मृत्यु पनि त्यहीँबाट हुन्छ। संसदमा बहुमत छ भने सरकार बन्छ, बहुमत गयो भने अविश्वासको प्रस्ताव मार्फत हटाउन सकिन्छ। प्रधानमन्त्रीले निरन्तर संसदको बहुमतको विश्वास टिकाइराख्नुपर्छ। यो संसदीय प्रणालीको मूल नियम हो। तेस्रो काम के हो संसदको? तेस्रो काम हो सरकारको निगरानी गर्नु। यो सबैभन्दा महत्त्वपूर्ण तर सबैभन्दा कम बुझिएको काम हो। सरकारले बिजनेस अर्थात् काम ठिक गरिरहेको छ या छैन भनेर हेर्ने, प्रश्न सोध्ने, ध्यान आकर्षण गराउने ठाउँ संसद हो। हाम्रो संविधानको धारा 74 र 75 अनुसार मुलुकको कार्यकारी अधिकार मन्त्री परिषदमा हुन्छ, तर त्यो अधिकार ठिकसँग प्रयोग भइरहेको छ कि छैन भनेर हेर्ने ठाउँ भने संसद हो। अब संसदको चौथो काम के हो बुझौँ। संसदको चौथो काम हो बजेट पारित गर्ने। सरकारले बजेट ल्याउँछ, सरकारले ल्याएको वार्षिक बजेट संसदबाट पास नभई लागू गर्न सकिँदैन। कर कति लगाउने, खर्च कहाँ गर्ने, यो सब संसदको अनुमोदन पछि मात्रै सम्भव हुन्छ। बजेट पास भएन भनेर सरकारले सरकारी ढुकुटीको प्रयोग गर्न मिल्दैन। अब पाँचौं कामतर्फ लागौं। पाँचौं काम हो संसदीय सुनवाई। यो भनेको के हो बुझ्ने प्रयास गरौँ। न्यायाधीश, राजदूत, संवैधानिक निकायका प्रमुख जस्ता कुनै पनि ठूला नियुक्तिहरू संसदबाट अनुमोदन हुनुपर्छ। योग्य मान्छे योग्य ठाउँमा पुगोस् भन्ने सुनिश्चितता संसदीय सुनवाईले गर्छ। संसदीय सुनवाई नगरी संवैधानिक निकायहरूमा नियुक्ति हुन सक्दैन। संसदीय सुनवाई गर्नका लागि सांसदको समिति नै बन्छ। छैटौं काम हेरौँ अब, अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुमोदन। भारत, चीन वा अन्य देशसँग भएका राष्ट्रिय महत्त्वका सम्झौताहरू संसदले अनुमोदन गर्नुपर्छ। सरकारले मन लागेको सम्झौता जनप्रतिनिधिको सहमति बिना लागू गर्न पाउँदैन। अब अर्को काम हेरौँ, जनताको आवाज उठाउने ठाउँ हो संसद। संसद भनेको जनताको आवाज बोलिने सुनिने ठाउँ पनि हो। सांसदले आफ्ना निर्वाचन क्षेत्रका र देशभरका जनसरोकारका विषय संसदको बैठकमा उठाउन पाउँछन्। निर्वाचन त 4-5 वर्षमा एकचोटि मात्रै आउँछ, तर जनताका मुद्दा दैनिक उठ्नुपर्छ भन्ने मान्यता संसदले बोकेको हुन्छ। जनतालाई आजको दिनमा के अप्ठ्यारो परिरहेको छ, जनताको गुनासो के छ, समस्या के छ, त्यो सुन्ने र सुनाउने थलो हो संसद। यी सबै कामहरू बाहिरबाट हेर्दा संसद भवनभित्र मात्रै सीमित हुन्छन् जस्तो हामीलाई लाग्न सक्छ, तर संसदको बैठकभन्दा बाहिर संसदका विषयगत समिति हुन्छन्। विभिन्न समितिहरू बनाइन्छ, ती समितिमा सांसदहरू सदस्य हुन्छन्। असली काम धेरैजसो समितिहरूमा नै गरिन्छ। विषयगत समितिहरूले मन्त्रालयहरूको काम हेर्छन्, कागजपत्र माग्न सक्छन्, चित्त नबुझेमा मन्त्रीलाई बोलाएर जवाफ पनि माग्न सक्छन्। धेरैजसो गहिरो छलफल र निर्णय यिनै समितिहरूमा हुन्छ। त्यसैले भनिन्छ संसदको हलमा राजनीति हुन्छ, तर समितिमा काम हुन्छ। नेपालको संविधानले विषयगत समितिहरू मार्फत सरकार र संवैधानिक निकायको काम कारवाहीको अनुगमन गर्ने जिम्मेवारी संसदलाई दिएको छ। प्रतिनिधि सभा नियमावली अनुसार समितिहरूलाई मन्त्रालयका नीति र कार्यक्रम मूल्याङ्कन गरी आवश्यक निर्देशन दिने, कागजपत्र झिकाउने र सम्बन्धित अधिकारीलाई उपस्थित गराउने अधिकार दिएको छ। अर्थात् समितिले सरकारलाई प्रश्न सोध्न पाउँछ, जवाफ माग्न पाउँछ, सुझाव र निर्देशन पनि दिन पाउँछ। यति धेरै अधिकार र जिम्मेवारी हुँदाहुँदै पनि नेपालमा संसद प्रभावकारी नभएको आलोचना बारम्बार उठ्ने गरेको छ। सांसदहरू सक्रिय नहुने, विधेयकहरू राम्ररी अध्ययन नगर्ने, सरकारलाई कडाइका साथ प्रश्न नगर्ने जस्ता समस्या विगतमा देखिएका छन्। कतिपय अवस्थामा संसद सरकारको रबर स्ट्याम्प जस्तो मात्रै बनेको आरोप पनि लाग्ने गरेको छ। ठूला दलका ठूला नेताले जे भन्यो त्यसैलाई होमा हो मिलाउने परिपाटी पनि विगतको दिनमा बलियो थियो। दलगत प्रभाव, व्यक्तिगत स्वार्थ र संसदीय अभ्यासको कमजोरीले संसदको प्रभावकारिता घटाएको विश्लेषण गरिन्छ। सत्तापक्ष र प्रतिपक्ष दुवैको भूमिका संसदमा महत्त्वपूर्ण हुन्छ। सत्तापक्षले सरकारलाई समर्थन गर्छ, तर त्यसको अर्थ असीमित समर्थन भने होइन। आफ्नै सरकारलाई पनि आवश्यक परे प्रश्न गर्नुपर्ने हुन्छ। प्रतिपक्षीले सरकारको आलोचना गर्छ, तर आलोचना पनि गुण र दोषका आधारमा हुन्छ। कहिलेकाहीँ गुणका आधारमा सरकारको कामलाई वाहवाही गर्न पनि सक्छ प्रतिपक्षीले, कमजोरी देखाउन पनि सक्छ। गुणदोषका आधारमा बहस हुनुपर्छ संसदमा। आलोचना गर्दा तथ्य र तर्कमा आधारित हुनुपर्छ। जब दुवै पक्ष कमजोर हुन्छन्, संसद नै कमजोर बन्छ।
उदाहरणका लागि विश्वका अन्य संसदीय प्रणालीहरूमा संसदको शक्ति कति बलियो हुन्छ भनेर केही उदाहरणबाट यसलाई बुझ्ने प्रयास गरौँ। संसदीय लोकतन्त्रको आदर्श मानिने बेलायतमा ब्रेक्जिटको प्रस्तावमा संसदलाई मनाउन नसकेकै कारण तत्कालीन प्रधानमन्त्री थेरेसा मेले पद छाड्नु परेको थियो र त्यसपछि बोरिस जोन्सन प्रधानमन्त्री बनेका थिए। बोरिसले पनि राखेका प्रस्तावहरू संसदले पटक पटक अस्वीकार गर्यो। जोन्सनले संसद निलम्बन गर्न खोज्दा अदालतले त्यसलाई पनि अवैध भनिदिएको थियो। यसले पनि के देखाउँछ भने संसदीय प्रणाली भएको मुलुकमा संसद सबैभन्दा शक्तिशाली निकाय हो। सरकारलाई सधैँ संसदको विश्वास आवश्यक पर्छ। अब प्रश्न उठ्छ, रासोपा बहुमतको सरकार बनाउँदैछ, रासोपाको बहुमतको संसद कस्तो हुन्छ? बहुमत हुँदा संसद बलियो हुन्छ वा कमजोर? किनभने बहुमत भएको दलले चाह्यो भने कानुन सजिलै पास गर्न सक्छ, तर त्यहाँ खतरा पनि हुन्छ। यदि निगरानी कमजोर भयो भने सरकार निरङ्कुश बन्न सक्छ। त्यसैले बहुमत भएको अवस्थामा झन जिम्मेवारी बढ्छ। संसद सञ्चालनको जिम्मेवारी झनै ठुलो हुन्छ। आफ्नै सरकारलाई प्रश्न गर्ने हिम्मत सत्ता पक्षका सांसदमा हुनुपर्छ वा हुनुपर्दैन भनेर प्रश्नहरू उठिरहेको छ। रासोपाले अहिले बहुमत ल्याएको छ, तर बहुमत समितिहरू सक्रिय हुन्छन् कि निष्क्रिय हुन्छन् भन्ने प्रश्न पनि छ। गुणस्तरीय कानुन बन्छन् वा बिना छलफल कानुनहरू पास हुन्छन् भनेर प्रश्न गर्न सकिन्छ। यसमा प्रतिपक्षीको भूमिका निकै महत्त्वपूर्ण हुन आउँछ। तथ्य, तर्क र संवैधानिक आधारमा प्रश्न उठाउन सक्ने प्रतिपक्षी भयो भने मात्रै संसद जीवन्त हुन्छ। त्यसैले कामको जिम्मेवारी हेर्ने हो भने संसदले नै सरकार बनाउँछ, तर संसद र सरकारको काम फरक फरक छ। यी दुई निकायको सम्बन्ध सन्तुलित हुनुपर्छ। सरकारले संसदलाई बेवास्ता गर्यो भने लोकतन्त्र कमजोर हुन्छ। संसदले आफ्नो भूमिका निर्वाह गर्न सकेन भने पनि समस्या गम्भीर बन्छ। दुवैबीच संवाद, उत्तरदायित्व र पारदर्शिता आवश्यक हुन्छ। निर्वाचन सकिएको छ, सरकार बन्ने प्रक्रिया पनि अघि बढ्दैछ, तर अब संसदको असली परीक्षा सुरु हुन्छ।